दर्शकबिन, छड्के नेपाल टिभीमा यहाँलाई स्वागत छ। म पवन परियार। यतिखेर भने म कर्णाली प्रदेशमा रहेको वीरेन्द्रनगर स्थित रङ्गशालामा रहेको छु। यहाँ चाहिँ विशेष गरी अहिले भर्खरै मात्र बनिरहेको यस रङ्गशाला एकदम सुविधा सम्पन्नयुक्त रङ्गशाला बनेको छ। यहाँ विभिन्न खेलप्रेमीहरूका लागि, यहाँका खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि यो रङ्गशाला निर्माण भएको छ। यहाँका खेलाडीहरूले अब कर्णालीबाटै यसै खेल मैदानमा खेलेर यसै रङ्गशालाबाट कर्णाली प्रदेशलाई खेलकुदको माध्यमद्वारा कर्णाली प्रदेशलाई विश्व सामु चिनाउनेछन्। अब खेलाडीहरूले पर्यटनलाई भित्राउनेछन् र कर्णाली प्रदेशलाई विश्व सामु खेलकुदको माध्यमद्वारा चिनाउनेछन्। अब कर्णाली प्रदेशका खेलाडीहरूले कर्णाली प्रदेशमै खेल्ने सपना अब कल्पना मात्र रहेन, यो सत्यमा साबित हुँदै गइरहेको छ। प्रायःजसो यो देशमा खेलाडीहरू एकदमै खेलप्रेमी छन्, विभिन्न व्यक्तिहरू खेलप्रेमी छन्, तर पनि यो देशमा भने खेल मैदानको एकदमै अभाव भएको कारणले गर्दाखेरि खेलाडीहरू पछि रहनु र विभिन्न अरू देशहरूसँग प्रतिस्पर्धा गर्न नसकेको अवस्था छ। त्यसो त खेलकुदले भने देशको पर्यटनलाई र विभिन्न देशलाई नै विश्व सामु चिनाउने एउटा यो खेलकुदको एउटा ठुलो माध्यम र यसको ठुलो हात रहेको हुन्छ। त्यस कारणले अब कर्णाली प्रदेशको खेलले चाहिँ कर्णाली प्रदेशलाई विश्व सामु चिनाउनेछ र यहाँका खेलाडीहरूले अब कर्णाली प्रदेशबाट नै इतिहास रच्नेछन्। 1 अर्ब 59 करोड 47 लाख 47 हजार 600 रुपैयाँमा बनेको यो रङ्गशाला एकदम सुविधा सम्पन्नयुक्त रङ्गशाला बनेको छ। यो रङ्गशाला अहिले निर्माणाधीन अवस्थामा छ। अब यसको काम भने सकिनै लागेको छ। तपाईँलाई स्वागत छ।
ल, धन्यवाद।
हजुरको
नमस्कार छ। मेरो नाम रत्न कुमाल, पचाजना वडा नम्बर 5 कालीकोट हो।
अहिले चाहिँ हामी विशेष गरी यो कर्णाली प्रदेशमा बनिरहेको यो रङ्गशालामा आइरहेका छौँ होइन। कर्णाली प्रदेशमा खेलाडीहरू खेलाडी बन्न चाहने धेरै छन्, तर पनि खेलको अभावले गर्दाखेरि, खेल मैदानको अभावले गर्दाखेरि एकदम पछि परेको अवस्था पनि छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
हाम्रो कर्णाली प्रदेशको वृहतको आयोजना, वृहत खेलकुदको आयोजना भनेर हाम्रो कर्णालीकै गौरवको आयोजना यो खेलकुद रङ्गशाला हो। यसमा विशेष गरी कालीकोट जिल्लाका मान्य भएर हाम्रो कर्णाली प्रदेशको प्रथम मुख्यमन्त्री महेन्द्रबहादुर शाहीका कारणले वृहत आयोजना बन्यो। यसको कार्यान्वयन गर्नेमा खेलकुद सदस्य सचिव हाम्रो विश्वामित्र सन्जेलज्यूको ठुलो योगदान रहेको छ र उहाँका कारणले हामी कर्णालीका खेलाडी र खेलकुदका खेलप्रेमीहरूका लागि एकदम स्वागतयोग्य र हामीलाई एकदम देशैको नमुना रङ्गशाला बनेको छ र यहाँ हामी खेलाडीहरूका लागि एकदम सुविधा सम्पन्न, हामीले एकदम टाढा जान पर्ने ऊबाट हामी वञ्चित भएका छौँ।
कतिको तपाईँले हेर्दै गर्दाखेरि कतिको सुविधा सम्पन्न पाउनु भएको?
हामीले हेर्दै गर्दाखेरि अहिले हेर्न लायकको र नमुना खालको पर्यटकीय क्षेत्र जस्तै अहिले हामी हेर्न आउँदा पनि यो लोभलाग्दो खालि भिडियो र फोटा हेर्नुभन्दा पनि प्रत्यक्ष आएर यहाँ हेरौँ, प्रत्यक्ष यसको अवलोकन गर्दा कस्तो छ यसको अवस्था र परिवेश हेर्दाखेरि मलाई असाध्यै खुसी लाग्यो। यहाँ राम्रो रहेछ। अझै हामीले यहाँ खेल अब देशैभरिको नमुना भनेपछि हाम्रो यो केही अब कर्णाली प्रदेश खेलकुदमा केही अगाडि थियो, अझै पनि केही विकास हुन्छ भन्ने मलाई आश भरोसा लागिरहेको छ।
के छ अब कर्णाली प्रदेशका खेलाडीहरूले चाहिँ यसै खेल मैदानद्वारा चाहिँ यो कर्णाली प्रदेशलाई विश्वसामी चिनाउलान् त?
विश्वसामी चिनाउनका लागि हाम्रो कर्णालीमा खेलकुदबाटै हो। अरू हाम्रो मुख्य गरी पर्यटकीय क्षेत्र हाम्रो कर्णालीमै रहेको राराताल छ, यही प्रदेशमा रहेको हाम्रो काँक्रे बिहार, शहीद पार्क लगायतका पर्यटकीय क्षेत्र छन्, पञ्चदेवल जस्ता ऊहरू यहीँ छन् र यहाँ अलिकति चिनाउनका लागि खेलाडीले विशेष गरी अन्तर्राष्ट्रिय।